भ्यू त के राम्रो छ यार है,
मुस्कान भाइ
दामी देखेको छ यार।
मुस्कान, यो त म भिडियो बना हो, यो त मलाई ल्याउनु न त।
हजुर हजुर, ल ल ल, के बोल न त भाइ यार मेरो यसमा।
हेलो गाइज, हामी चाहिँ आज के पो भन्छ यो ठाउँको नाम, धारापानीदेखि माथि अझै के पो भन्छ ठाउँको नाम जाने,
धारापानीदेखि
अब चामे।
चामेमा जाँदैछौँ। एकदम रमाइलो भ्युजहरू देखिरहेछ यहाँदेखि वरिपरि सबै ठाउँमा हिउँ परिरहेको रहेछ माथितिर
त्यही क्रममा
हजुर हजुर,
है। हामी तिनजना चाहिँ साथीहरू जाँदैछौँ आज।
अनि ल ल हस्।
लिनुहोस्, खैरेले बब्बाल चक्लेट दिएछ उनीहरूको त यसको कसो हुने रहेछ टेस्ट गरौँ।
यस्तो खालको दिएछ है, यस्तो खालको।
दाइ त भन्नु हेर्नु, एकदम मिठो tasty.
हो
China.
China good,
China.
Yeah.
oh very nice view.
Yeah. The first time?
First time.
Yeah.
Yeah, first time. Tired. Tired. And late. You know, I small bag, you know.
Yeah.
Yeah.
Every day.
Yeah, okay.
Maybe 35.
30 pounds.
35, 30.
30.
Yeah, 30.
35 kg.
30, yeah.
Really? Crazy.
Yeah.
So you every day go come back, come back.
Every day. Yeah, come back.
Okay, I'm
Pokhara.
Oh, every day.
very slowly, slowly.
Yeah.
Okay.
Come back, Pokhara.
Yeah.
Wow.
Oh, हाम्रो मुस्कान सरले चाहिँ आज एकदम भिडियो बनाइरहेछ, खुसी लागेको छ।
भारी बोकेर पुरा सिस्पेक आयो।
La la la.
चाइनाको बुर्सुली
No six pack.
Yeah. This Charmy or this?
This way.
This way.
Yeah.
Ah. Okay. So
Okay. Thank you.
Okay, okay, slowly, slowly, okay.
okay.
चलो।
यो डरलाग्दो रहेछ आम्मा, यो त सोलुको सगरमाथा जस्तो सेम त्यस्तै लाग्यो मलाई चाहिँ।
देखिनु पनि पऱ्यो नि मेरो मोबाइलमा।
एकदम रमाइलो बब्बल देखिने रहेछ हो साँच्ची नै, एकदम रमाइलो दृश्यहरू। यो सुन्दर पश्चिम यो च्यामे भन्ने ठाउँमा छौँ हामी चाहिँ, एकदम रमाइलो, एकदम सुन्दर।
कस्तो हुँदैछ ट्रेकिङ?
हजुर, ट्रेकिङ एकदम राम्रो भइरहेछ, खासै नराम्रो नभनौँ, एकदम हिँडिरहेछ।
ट्रेकिङ नाम चाहिँ परिचय पाम।
मनोज तामाङ, मनोज तामाङ, मेरो घर चाहिँ पूर्व पर्छ खोटाङ, खोटाङ जिल्ला दिक्तेल बजार। अझ साथीहरूसँग टाढा टाढाको साथीहरू तपाईँहरूलाई यसरी तपाईँहरूसँग हिँड्नु पाउँदा एकदम खुसी लागिरहेछ।
भर्टिकलमा बना, भर्टिकलमा बना,
रोल्पाको साथीहरूसँग हिँड्दा हो एकदम रमाइलो लागिरहेछ।
भर्टिकलमा बनाउनु त
दाजुभाइहरू अब यसपालि सँगै घुमेर जाने, अब फर्किने होइन त दाइ?
त्यही हो। अब अवश्य
यसपालि रोल्पाको साथीहरूसँग एकदम राम्रो राम्रो छ। मेरो दुईजना यसपालिको रोल्पाको साथीहरू सक्सेसफुल भएर यसपालि।
खोटाङको मनोज के अरे, मनोज तामाङ
तामाङ, मनोज तामाङ, मेरो घर चाहिँ खोटाङ हो, हाल अहिले काठमाडौँमा बस्छु। सोलुखुम्बु सबै ठाउँमा घुम्छु म यसरी ट्रेकिङ गर्नु। हामी बसेको
मुनलाइट होइन, मुनलाइट होटल।
लज चाहिँ मुनलाइट लज भन्ने लजमा बसेको छ आज हाम्रो ग्रुपहरू। एकदम खुसी भएर एकदम हिँडिरहेछ। बाटो लामो भए पनि केही छैन, हामीलाई हिँडिरहेछ।
ठिक छ।
हो त्यति नै भन्ने।
अघिको
वा यार, के राम्रो ठाउँ छ यार, हेर्नु त कति राम्रो ठाउँ छ यार उता। ओ वा, के दामी ठाउँ छ यार, बवाल छ त यार ठाउँ यार।
मनाङको चाहिँ किल्लरै के मनाङ त हेरौँ गाइस कति लामो छ। भिडियो सरी देखाउँदै गर्छु है। OMG, यहाँबाट खस्यो भने त छैन त जिन्दगी र। अङ्कल जाऊँ अगाडि।
के गर्ने हो गाइस, अब काम गर्नै पर्यो, भारी बोक्नै पर्यो। भारी नबोकीसम्म पैसा आउँदैन, पैसा नकमाएसम्म खानापिना हुँदैन, बस्ने ठाउँ हुँदैन, गाह्रो छ जिन्दगी। आएको म त मायालाई भेट्नलाई, मायालाई भेट्नलाई पुरा यसरी खोप्याएर फुटालेको हो मनाङमा। चिसो सा डह्रो छ है गाइस। म चाहिँ यहाँ यताबाट भिडियो बनाउँदै हो, अरू साथीहरू अङ्कलहरू चाहिँ अगाडि हिँड्दैछन्। जस रमाइलो भइरहेछ, के गर्ने, हल्का फल्का रमाइलो पनि भनौँ। भारी बोकेर भएर हल्का बोल्न नसकेर त्यही भएर भिडियो मात्र बनाइरहेको छु। अब चाहिँ भ्याउन लाग्यो है, यहीँ थोरै छ, यस्तो छ कि यहाँ ठाउँ कि यस्तो छ। ओ my God, लहरै छ नि न ठाउँ त। मलाई चाहिँ त्यस्तो लाग्यो। यहाँ हेरौँ भिर कतिको छ। ओ my set, खतरा छ त। यस्तो छ ठाउँहरू। नेपाल भनेको नेपालै छ कि, खत्रै खत्रै छ। छोड्नु त भिर त छ कति, पानी पनि यस्तो, खोला पनि कस्तो, नदी पनि सफा आउने कि। एकजना साथी चाहिँ यहीँ छ, बिसाउने ठाउँै छैन नभएर। ओ my God, अब चाहिँ भिडियो कट